जजिराकोमा जाँदाखेरि तपाईँको नेपालीको त्यो युवाहरूको त्यो लगेज, त्यो चक्कु हुन्छ नि, त्यो चक्कुले च्याट च्याट काट्ने, के के पठाएको छ खताल कुतुल बनाइदिने, अनि बिचरा यहाँबाट त मिलाएर बल्ल बल्ल खाँदी खाँदी त्यो लगेज लग्या हुन्छ एउटा युवाले, यत्रो रास बनाइदिने, अनि बिचरा त्यो युवाले चाहिँ त्यहाँ मिलाउन थाल्ने केटाहरूको हकमा। तर महिलाहरूको हकमा चाहिँ याल्ला याल्ला
जा जा।
प्रत्येक नेपाली महिला दिदीबहिनीहरू उहाँहरूको लागि कहीँ रोकटोक छैन, लाइन साइन केही पनि छैन। अब महिला प्रायोरिटी हो जस्तो लागेर हेरियो पनि, तर पछि बुझ्दै जाँदा थाहा भयो कि अधिकांश घरेलु कामदारमा जाने रहेछन्, उनीहरूलाई एक खालको सम्मानै हुँदो रहेछ त्यहाँ कुवेतमा चाहिँ है। हामीले यहाँबाट जसरी जे जे गरी पठाए पनि उनीहरूका लागि त कामदार त चाहिएको रहेछ, उनीहरूलाई चाहिएको छ कामदार, इलिगल्ली आउँछन् भन्ने पनि थाहा छ, नेपालको रुल्स त कुवेतलाई पनि थाहा छ। सो they allow, तिनीहरूले चाहिँ नेपाली महिला छन् भने इन हुन दिने, तर हामीलाई चाहिँ इमिग्रेसनमा मजाले टाइट गर्ने। त्यो मैले अघि भनिहालेँ, लगेज काटिदिनेदेखि दुनियाँ समस्या।
पुरुषको हकमा चाहिँ अलिक टाइट।
भिजिट भिजामा कुवेत जाने महिलाहरूको हकमा यति ठुलो ऱ्याकेट चलिरहेछ, त्यो कसले चलाएछ? त्यो चलाउने नेपाली नै छन् त्यहाँ अहिले। हिजो को थिए? कोही थियो होला, इन्डियन थियो होला, बङ्गाली थियो होला, पाकिस्तानी थियो होला। अहिलेको अवस्थामा 90% कुवेतमा अवैध तरिकाले लाने नेपाली नै हुन्। नेपालको कानुनले वर्जित गरेको कुरा एउटा नेपालीले त्यहाँ अभ्यास गर्नलाई उत्प्रेरित गरिरहेछ भने त्यो कारबाहीको भागीदार कहिले हुने?
जस्तो अघि तपाईँले भन्नुभयो नि, त्यो जुन प्रक्रिया चलाउन चाहिँ नेपालीले पनि चलाइ,
नेपाली नै। तपाईँको त्यहाँनिर त।